चाहिँ यो फेभरेट साग हो, बोलाएर यो टेस्ट गराउनु पर्यो। कुन साग हो अनि चिन ल।
तोरीको।
अनि फेभरेट सागको टेस्ट बिर्सिसक्यो। घाम पनि लागेको छैन, पानी पनि परेको छैन। रोहित मान्छे हाँस्छ त।
हुन्छ।
एक्लै छु, सुत्छु। छोरो पनि लिन जानुपर्ने छ आजदेखि। छोरोको छुट्टी हुन्छ 7 बजी। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते झोरले, welcome back to new video. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। अनि म चाहिँ बिहान बिहानै के भन्नु 9 बज्नु लागिसक्यो। अनि खानासाना बनाएर अनि त्यसपछि अब खाना खानु लागेको। अनि म चाहिँ के भन्नु लागेको भने साथीहरू, मैले चाहिँ आज यहाँनिर छोरोको फेभरेट साग पकाएको छु नि त। साग पकाएको छु अनि अचार बनाएको छु अनि यहाँ दाल छ। अनि छोरोको चाहिँ यो फेभरेट साग हो। अनि अरू साग चाहिँ त्यति खानु खोज्थेन पहिला पहिला चाहिँ, यो चाहिँ एकदम बेस्ट हो होइन। यो साग भयो भने चाहिँ दालहरू पनि केही पनि नचाहिने। अनि यहाँ आएर काठमाडौँ आएर चाहिँ धेरै भएको थियो नि त नखाएको। अनि मैले आज फर्स्ट टाइम ल्याएर पकाएको। अनि सबैलाई चाहिँ म यो साग चाहिँ टेस्ट गराउनु लाग्दैछु होइन। उता अब खाना खाने टाइम भयो, अब बोलाउँछु, ऊ चाहिँ उता पढिरहेको छ। अनि यो बोलाएर यो टेस्ट गराउनु पऱ्यो, यो के को साग हो भनेर, बिर्सेको छ कि छैन। यो धेरै भइसक्यो हामीले काठमाडौँ नआएदेखिको खाएको छैन, झन्डै 1 वर्ष हुन लागिसक्यो। पहिला हामी उता पूर्व हुँदा चाहिँ प्रायः हामी यही साग खान्थ्यौँ, छोरोको यही फेभरेट अनि यही खान्थ्यौँ। यो साग चाहिँ लट्टे पालुङ्गो के के भन्छ होइन। यो साग चाहिँ धेरै खायो भने प्रेसर लो पनि हुन्छ अरे। प्रेसर लो हुने मान्छेहरूले चाहिँ अलिक कमै खानु भन्ने, तर यो धेरै खाएर मेरो प्रेसर लो हुन्थ्यो उता पूर्वतिर हुँदा। यही बेसी दाल पकायो, यही साग पकायो खाएँ, यही दाल पकायो साग पकायो, यो डेली खान्थ्यो। अनि यहाँ आएर चाहिँ धेरै भएको थियो। अनि आज चाहिँ साग लिनु भनेर गएको, अनि यो साग रहेछ। अनि त्यसपछि अरू बेला पनि हुन्थ्यो। अनि आज चाहिँ लिएर गएर पकाएर अनि छोरोलाई टेस्ट गराउनु पऱ्यो, थाहा चिन्छ कि चिन्दैन भनेर। अनि यहाँ पकाएर अब छोरोलाई म बोलाउँछु। रोहित छोरा, माम खाना आउनु। हेलो
हेलो
हेलो, नमस्ते, गुड मर्निङ
हेलो, गुड मर्निङ
सबैजनालाई।
सबैजनालाई।
अनि छोरा, आज म तिमीलाई यो साग टेस्ट गराउँछु ल, कस्तो रहेछ अनि कुन साग हो यो। मैले चाहिँ हात धोएको है अघि नै। कुन साग हो अनि चिन ल। नुन चर्को छ कि लागेछ? नुन चर्को छ कि छैन?
लागेको छैन तर
लाग्दैन।
तोरीको।
तोरीको साग हो? कसरी तोरीको साग हो?
छोरी के हो?
यो चाहिँ मैले सानो सानो साग लिएर आएको। अनि त्यसपछि यो सागमा चाहिँ धेरै यस्तो डन्ठी रहेछ कि यस्तो, तर यो पाक्न चाहिँ मजाले पाकेको छ लतक्क भएर। अनि कसरी तोरीको?
तोरीको
खाएर टेस्टले तोरीको कि यहाँ हेर्दाखेरि यो तोरीको जस्तो देखेर कि?
होइन, टेस्टले पनि हेरेर पनि।
साँच्ची हो? 100%? ए अनि फेभरेट सागको टेस्ट बिर्सिसक्यो?
कुन साग हो यो?
फेभरेट कुन हो तिम्रो साग?
लटे लटेको साग हो? नराख्ने यो तोरीको, यो तोरीको
हेरेर हो कि टेस्ट गरेर हो?
हेरेर पनि टेस्ट गरेर पनि
टेस्ट गरेर कसरी तोरीको साग भन्यो अन?
तोरीको हो।
बिर्सेछ लु, बिर्सेछ साथीहरू, बिर्सेछ। यो खासमा लटेको साग हो है।
तोरीको छ नि।
गन्धै लटेको साग छ त, तोरीको जस्तो गन्धै छैन।
है।
फेल बिर्सेछ बिर्सेछ साथीहरू।
अनि कति महिना भइसक्यो नखाएको, वर्षै भयो होला, एक वर्ष।
हुन चाहिँ एक वर्ष नै हुन लागिसक्यो हामीले यो नखाएको चाहिँ। उता पूर्व हुँदा चाहिँ डेली खान्थ्यो, यहाँ आएर चाहिँ खाएकै थिएन, आजै हो फर्स्ट टाइम। अनि यो चाहिँ कसको फेभरेट?
मेरो।
छोरोको फेभरेट। ल अब चाहिँ हामी खाना खान्छौँ। अनि आज चाहिँ स्कुल पनि जानुपर्ने छ, म्यामले बोलाउनु भएको मलाई चाहिँ। त्यस्तो छोरोले गल्ती गरेर यताउता चाहिँ होइन, मेरो बाबुलाई चाहिँ अब ट्युसन पढाउनु लागेको। अनि मैले फोन गर्दाखेरि हुन्छ आउनु, भेटेको कुरा गरौँ भन्नुभएको छ। अनि त्यही भएर म चाहिँ अहिले अब खानासाना खाएर छोरो सँगसँगै स्कुल जान्छौँ, हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी खाना खाएर पनि रेडी भएर स्कुल जाँदैछौँ। अनि यता हेर्नु नि छोरोलाई नाटक, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, छाता ओढेर हिँडेछ। के हो मान्छे हाँस्छ है रोहित, रोहित मान्छे हाँस्छ त यस्तो पाराले त। घाम लागेछ कि पानी परेछ? खै कहाँ लागेछ घाम? हेर्नु यस्तो बादल लागिरहेछ, घाम लागेछ अरे। यस्तो यस्तो नाटक छ, नाटकी, न घाम लाग्न न पानी पर्न। ल अहिले चाहिँ हामी जाँदैछौँ अब स्कुल छोरोको, हेर्दै गर्नुहोला। म चाहिँ त्यहाँ म्यामलाई भेटेर ला के लिएर आउँछु भने चाहिँ बिर्सेछु मैले। साथीहरू म चाहिँ बाबुलाई स्कुल पुर्याएर अनि म्यामसँग कुरा गरेर अनि आजदेखि चाहिँ मेरो बाबु ट्युसन पढ्छ। तर पहिला चाहिँ 5 क्लासमा हुँदा 5 क्लासको क्लास टिचरले चाहिँ स्कुलमै पढाउनुहुन्थ्यो। 4 बजी स्कुल छुट्टी भएपछि अनि त्यसपछि त्यहीँबाट स्कुलमै पढाउनुहुन्थ्यो। अनि 6 बजे 6:30 बजे छुट्टी दिनुहुन्थ्यो। अनि अहिले 6 क्लासको क्लास टिचरले चाहिँ म्यामले चाहिँ घरमा पढाउनु हुने र घर पनि त्यहीँ रहेछ क्या, नजिकै स्कुलमै टाँसेको। 7 बजे मात्रै अरे छुट्टी त साथीहरू, 7 बजे त राति हुन्छ अनि लिनु जानुपर्छ। त्यही हो, अब 7 बजे रुम आउँदा ओर्दा 7:30 यताउता। अनि म चाहिँ त्यहाँ स्कुल पुऱ्याएर अनि बाबुलाई यहाँ तरकारी लिएर आएँ। यति औ के हो यस्तो, फर्सी भेन्डी भान्टा के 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 आलु सालु बोकेर आएँ। अनि यसो हेर्दै गर्नु होला। आज चाहिँ म अब लुगा पनि धुनुपर्ने छ, यस्तै छ रुममा बसी बसै मेरो चाहिँ यस्तै नै दिन बित्दैछ, हेर्दै गर्नुहोला। साथीहरू म चाहिँ लुगा धोएर पनि सकेर अनि बसिरहेको। अहिले चाहिँ लुगा चाहिँ मुनि लगेर सुकाएँ अनि आएँ। यत्तिकै मेरो चाहिँ लुगा धुने, रुम सफा गर्ने, सुत्ने, बस्ने, यत्तिकै मेरो दिन कटिरहेछ साथीहरू। एक्लै छु, कहीँ जान नि पाएन, साथी नै छैन, कोही नि भेट्न नि आउँदैन, मलाई सबैले माया मार्यो भन्नु रे। यस्तै हो। अनि म चाहिँ अब सुत्छु। अनि त्यही हो, अहिले चाहिँ म लुगासुगा धोएर आएर बसिरहेको छु साथीहरू। अब चाहिँ मेरो काम सकिसक्यो, अब चाहिँ म खाजा पनि खान्छु। अनि त्यही हो, छोरो पनि लिनु जानुपर्ने छ। आजदेखि चाहिँ मेरो 7 बजे स्कुलको छोरोको छुट्टी हुन्छ, 7 बजे ट्युसनको छुट्टी हुन्छ। अनि भरे चाहिँ अब छोरो लिनु जानुपर्ने छ आजदेखि चाहिँ। त्यही हो, अब भिडियो चाहिँ यस्तै हो साथीहरू, केही पनि छैन खासै। त्यही पनि हजुरहरूले फुल भिडियो वाच गरिदिनु भयो होला, फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि हजुरहरूलाई धेरै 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 धन्यवाद होइन। अब नेक्स्ट भिडियोमा भेटौँला। अहिलेलाई चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।